श्रोताबिन, स्वतन्त्र खबर हेरेर बस्ने सम्पूर्ण दर्शक समक्ष हामी एकजना कृतिकार, आशाका किरणका कृतिकार पुजा ग्रेसी तामाङज्यूसँग हामी कुरा गर्न गइरहेका छौँ र उहाँलाई हामी स्वतन्त्र खबरमा स्वागत गर्छौँ।
धन्यवाद।
र विशेष गरी हजुरले साहित्य क्षेत्रमा कहिलेदेखि सुरु गर्नुभयो त्यो दर्शक समक्ष राखिदिनुहोस्।
मैले साहित्य क्षेत्रमा काम गरेको चाहिँ म सानै हुँदादेखि हो। लगभग म 10 वर्ष 12 वर्षको उमेरदेखि नै म कविताहरू लेख्नु मन पर्थ्यो है। अनि सानो सानो कविताहरू लेख्ने गर्थेँ। यसरी नै मेरो सुरुवात भएको हो।
र तपाईँ है एउटा सानो सानो कविताबाट मैले सुरु गरेको भनेर जानकारी गराउनु भयो र विशेष गरी तपाईँको सबैभन्दा पहिला प्रकाशित भएको कुनै पत्रिकाको नाम छ भने बताइदिनुहोस् न।
मेरो चाहिँ सबैभन्दा पहिला प्रकाशित भएको पत्रिका चाहिँ मुन्दुमे हो। अनि मैले त्यहाँबाट नै लेख्ने एउटा मौका पाएकी थिएँ।
हजुर, उहाँले एउटा मुन्दुम यो नेपाल काठमाडौँबाट प्रकाशित हुने गर्दछ र उहाँले मुन्दुम पत्रिकाबाट सुरुवात गर्नुभएको र हजुरले जुन आशाको किरण जुन है हजुरको कृति प्रकाशन भएर विमोचन पनि भइसकेको छ र यो आशाको किरण कृति जुन प्रकाशन गर्नुको मुख्य उद्देश्य के होला त्यो पनि दर्शक समक्ष राखिदिनुहोस्।
यसको चाहिँ एउटा उद्देश्य छ। 2022मा चाहिँ मेरो एउटा घटना घट्यो। त्यो घटना चाहिँ मेरो शारीरिक क्षेत्रमा थियो है। शरीरमा मेरो केही बिमारहरूसँग मैले सामना गर्नुपर्यो। अनि डाक्टरको सल्लाह अनुसार चाहिँ मेरोमा थोरै समय छ भनेर डाक्टरले मलाई भन्नुभयो। अनि त्यो समयमा मैले सोचेँ, अनि म एउटा ईश्वरप्रति पनि धेरै भरोसा गर्ने व्यक्ति भएको कारणले गर्दा म प्रार्थनाहरूमा त्यो समय बिताउँथेँ। अनि मलाई यस्तो भयो कि मैले के गर्नुपर्छ, मैले के गर्नु भनेर मलाई धेरै प्रश्नहरू थियो। मेरो युवाहरूको निम्ति, भावी पिँढीको निम्ति मैले के गर्नु भनेर मैले सोच्थेँ। त्यो समयमा मेरो भाइ प्रयास तामाङले मलाई एउटा सल्लाह दिनुभयो, तपाईँले केही कविताहरू लेख्नुहोस्, तपाईँको एउटा सपना थियो त्यसलाई चाहिँ हामी एउटा पुस्तकमा प्रकाशित गरौँ भनेर उहाँले भन्दाखेरि चाहिँ मैले उहाँको सल्लाह लिएर यो कविताहरू लेख्नु थालेँ। अनि मैले केही लेखेको 6 महिना 7 महिनाभित्रमा नै यसलाई प्रकाशित गरेको छु, ताकि आउने भावी पिँढीहरूले चाहिँ उनीहरूले चाहिँ सिकोस्। हाम्रो जीवनमा धेरै चुनौती आउँछ, दुःख आउँछ, कष्ट आउँछ, सङ्घर्षको कुराहरू आउँछ। त्यति बेला चाहिँ हामी हार खाने होइन, तर त्यो सङ्घर्षलाई चाहिँ हामीले जितेर त्यहाँबाट चाहिँ निस्किनुपर्छ भन्ने एउटा म उहाँलाई सन्देश दिन चाहन्छु।
अनि जुन हजुरले एउटा है आशाको किरण प्रकाशनमा लिएर यसरी दर्शक समक्ष पाठक समक्ष ल्याइपुर्याउन सक्नुभएको छ र हजुरलाई जुन पाठक समक्ष दिइसक्नु भएको छ र अहिले कस्तो फिल भइरहेको छ?
विशेष गरी चाहिँ उहाँहरूले जुन मलाई एउटा फिडब्याक दिइराख्नु भएको छ है, उहाँहरूले भन्नुहुँदै थियो, दिदी तपाईँको यो किताब चाहिँ आशाको स्रोत हो, यो चाहिँ हाम्रो निम्ति चाहिँ एउटा प्रेरणा हो भनेर उहाँहरूले भनिराख्नु भएको थियो। अनि त्यो कुराले चाहिँ म अति नै खुसी छु, किनभने मेरो एउटा उद्देश्य नै त्यो हो कि कसैले प्रेरणा पाओस्। अनि यो पाएको देख्दा चाहिँ म यति बिघ्न खुसी छु। अनि जति पनि मलाई पहिलाको दिनहरूमा साहित्य क्षेत्रमा दोहोऱ्याउनु भयो, जस्तै हजुर हुनुहुन्छ अनि धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको निम्ति पनि म हृदयदेखि नै एकदमै धन्यवादी छु।
अनि जुन साहित्य क्षेत्रमा हजुरले एउटा कृति दिइसक्नु भएको छ र पाठकहरू समक्ष हजुरले आउने है साहित्यकार हाम्रो जति पनि नयाँ कलमहरू छ उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले चाहिँ जति सक्दो यदि तपाईँकोमा कविता लेख्ने कला छ, तपाईँ कथाहरू लेख्नुहुन्छ, तपाईँले एउटा फिल्महरू बनाउन सक्नुहुन्छ भने तपाईँले त्यसमा अभ्यास सुरु गर्नुहोस्, तपाईँले त्यसलाई अगाडि बढाएर लानुहोस्, किनभने त्यो तपाईँमा भएको कला हो। अनि कला सबैकोमा हुँदैन, तर तपाईँले चाहिँ तपाईँमा भएको कलाले चाहिँ कसैलाई एउटा प्रेरणा दिनु सक्नुहुन्छ, कसैलाई राम्रो बाटोमा डोराउन सक्नुहुन्छ, भत्केको ठाउँहरूलाई तपाईँले बनाउन सक्नुहुन्छ, कसैको जिन्दगीलाई तपाईँले एउटा नयाँ खुसीको कुरा, नयाँ जीवन दिनु सक्नुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो कुरालाई चाहिँ अघि बढाएर राख्नुहोला, म यही सन्देश दिन चाहन्छु।
हस् त श्रोताबिन, स्वतन्त्र खबर हेरेर बस्ने सम्पूर्ण दर्शक समक्ष हाम्रा कृतिकार आशाको किरणका पुजा ग्रेसु तामाङज्यूसँग हामीले जुन कुराकानी लियौँ, कुराकानी गर्ने क्रममा यही नै अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।